शिव शङ्कर भोला के चाहिँ भएको होला, शिव शङ्कर भोला के भएको होला, शिव शङ्कर भोला के भएको होला। कतै पनि पाइन मैले मलाई भन्ने कोही, कतै पनि पाइन मैले मलाई भन्ने कोही, अरूलाई रोजी रोजी मैमरीलाई खै, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ। आमा आमा, कति धनी घरमा छोरी दिएँ भन्नुहुन्थ्यो आमा, तर कस्तो घरमा दिनुभएको, न मैले खान पाउँछु न एक जोड लुगा लाउन पाउँछु आमा। सिरी सिरी सितारे डोरीलाई जन्म नदेऊ, भगवान छोरीलाई सिमसिम पानीमा, सिमसिम पानीमा हो, घरैमा सौता छ माइतै सानीमा। मलाई भोलि पर्सि ठुलो कलाकार बन्नुपर्छ, यसरी रोएर त कलाकार हुन्न भन्नुभएको थियो, त्यही रोएको कारणले चाहिँ म ठट भएँ क्या। 7-8 वर्ष चाहिँ सडक नाटक गरेर, स्ट्रिट ड्रामा गरेर बिताएको थिएँ। अब कहिलेकाहीँ लाग्छ राज हमालको कोमल ओलीको बिँडो थाम्छु कि भनेर, फेरि यसो हेर्छु मन त 16 वर्ष नै छ नि जस्तो लाग्छ क्या, यसो नागरिकता आएर 30 वर्ष कटिसक्यो।
नमस्ते, स्वागत छ तपाईलाई केटिएम खबरको विशेष संवादमा। म हुँ राज कार्की। आजको विशेष संवादमा हामीसँग जोडिनु भएको छ नेपाली लोक दोहोरी क्षेत्रका चर्चित कलाकार आज हाम्रो सामुमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ शर्मिला श्रेष्ठ। उहाँलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। शर्मिलाजी, स्वागत छ आजको विशेष संवाद।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्ण तमाम आदरणीय लोकपारखी मनमुटुहरूमा म शर्मिलाको तर्फबाट।
आजभोलि चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ?
आजभोलि तिज लागिरहेको छ, अब तिजकै कार्यक्रमहरूमा व्यस्त छु भन्नुपर्छ। कार्यक्रमहरू आइरहेछन्, तिजको गीत सकियो, प्रमोसन गरिरहेको छु। यस्तै छ कलाकारको जिन्दगी।
तपाईँले तिजको कुरा गरिहाल्नुभयो, भर्खरै तपाईँले एउटा गीत निकाल्नु भएको छ क्यारे, त्यो गीतमा चाहिँ एकदमै मलाई ह्यान्डसम पोइ चाहियो भनेर तपाईँ एकदमै चर्चा गरिराख्नु भएको छ। वास्तविक जीवनमा तपाईँ ह्यान्डसम पोइ चाहनुहुन्छ कि मेहनती र इमान्दार पोइ होस् भन्ने चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। यो चाहिँ तिजको लयमा बनेको भाका निकै नै गीत हो, जुन ह्यान्डसम पोइ, जसलाई चाहिँ शब्द सृजना गर्नुभएको छ विनोद बन्जाराज्यूले, अनि लय सङ्गीत सिर्जना गर्नुभएको छ दिनेश लामाजीले, अनि भिडियो निर्देशन पनि दिनेश लामाजीले नै गर्नुभएको छ। यसमा मोडल चाहिँ हाम्रो ऋतु बहिनी र सञ्जयजी हुनुहुन्छ। निकै राम्रो प्रस्तुति पस्काउनु भएको छ उहाँहरूले। हाकाहाकीको कलाकार र हाँस्य कलाकार पनि हामीले त्यसमा समावेश गर्ने प्रयत्न गरेका छौँ। यो चाहिँ गीत मात्र हो, ह्यान्डसम पोइ खोज्ने। अब हुन त आजभोलि अलिकति रूप पनि हेर्छन् नि होइन, छिटिक्क परेको खाइ लाग्दो हसिलो रसिलो होइन, त्यस्तो खोज्छन्। तर त्योभन्दा पनि पोइ चाहिँ वास्तवमा मेहनती चाहिन्छ।
दर्शकहरूलाई यो गीतप्रति खुल्दुली हुन पनि सक्छ, कतिपय दर्शकवृन्दले यो गीत सम्झिनु पनि भएको छ होला। यो अलिकति गीत हामीलाई सुनाइदिनुहोस् न।
ह्यान्डसम पोइ?
ह्यान्डसम पोइ।
ह्यान्डसम पोइ भन्ने बित्तिकै तपाईँ पो मस्किनु भयो त।
म पनि ह्यान्डसमै छु जस्तो लाग्छ, त्यही भएर।
राजी पनि कम्ती ह्यान्डसम चाहिँ होइन। हुन्छ, म तमाम आदरणीय लोकपारखी मनमुटुहरूको लागि एक टुक्रा सुनाउन चाहन्छु। यसपालि 2074 सालको तिजको अवसर पारेर भर्खरै मात्र केही दिन मात्र भयो बजारमा पठाएको, कोहीले त धेरै अगाडि पठाइसक्नु भएको छ तिजको गीत भनेर 2-3 महिना अगाडि पनि। मेरो चाहिँ भर्खरै 4 दिन भयो युट्युबमा तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ शर्मिला श्रेष्ठको ह्यान्डसम पोइ भनेर। यो चाहिँ म एक टुक्रा सुनाउन चाहन्छु। शिव शङ्कर भोला के चाहिँ भएको होला, शिव शङ्कर भोला के भएको होला, शिव शङ्कर भोला के भएको होला। कतै पनि पाइन मैले मलाई भन्ने कोही, कतै पनि पाइन मैले मलाई भन्ने कोही, अरूलाई रोजी रोजी मैमरीलाई खै, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ, यस्तै छ क्या।
एकदमै तपाईँको यो गीतबाट चाहिँ तपाईँले पक्कै पनि एउटा ह्यान्डसम पोइ पाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। तर अलिकति यो चाहिँ अहिलेको तिज आइराख्दो माहौलमा चाहिँ अलिकति साङ्गीतिक क्षेत्रहरूमा एउटा विकृति आयो, तिजको नाममा चाहिँ अलिकति गीत सङ्गीतमा एउटा विकृति आयो भन्नुहुन्छ, यो विकृतिप्रति तपाईँको धारणा चाहिँ कस्तो छ?
पक्कै पनि विकृति नआएको होइन, विकृति आएकै छ। अब धेरै दर्शक तथा श्रोताले पनि शर्मिलाले कस्तो खाले गीत निकाल्यो यसपालि भनेर छक्क परिरहनु भयो होला। मैले संस्कार संस्कृतिका कुरा धेरै गरेँ, संस्कार र संस्कृतिका गीतहरू पनि निकालेँ। तिजमा माइती जाने, दौड खाने कुरा होइन, साइली माइली दिदीबहिनीसँग भेट्ने, बुवा आमासँग भेट्ने, वर्षौँ नभेटेका दिदीबहिनीसँग रातो साडी लाएर चाहिँ कम्मर भाँची भाँची नाच्ने, यो पनि गीत निकालेँ। यसपालि चाहिँ अलिकति फरक शैलीमा जाउँ न त, बजारमा धेरैले अलिकति खुलेरै होइन, वास्तवमा व्रत बसेको एउटा श्रीमान पाउनलाई होइन, अनि छोराछोरीको लामो आयुको लागि, श्रीमानको लामो आयुको लागि, घर परिवारको राम्रो होस्, देशमा राम्रो होस्, यही भनेर व्रत बस्ने हो महिला दिदीबहिनीहरू होइन। यसमा पनि यसपालि चाहिँ अलिक फरक तरिकाले थोरै खुलेरै होइन, बिहे नभएका अविवाहित दिदीबहिनीहरूको लागि चाहिँ एउटा ह्यान्डसम पोइ रोज्नुहोस् सबैले होइन। ह्यान्डसम भनेको चाहिँ मनले ह्यान्डसम, वचनले ह्यान्डसम, कर्मले ह्यान्डसम होइन, सबै क्षेत्रबाट ह्यान्डसम भनेको प्रायःले अनुहार ह्यान्डसम मात्र रोज्नुहुन्छ होइन। तर यो गीत सुनेर चाहिँ के बुझुन् भने मनको धनी माया गर्ने चाहियो होइन, एकदमै माया गर्ने खालको चाहियो। धेरैको घरबार चाहिँ माया भएर छुटेको छ होइन, त्यसैले एकदमै धन सम्पत्ति भन्दा पनि बल बुता बुद्धि भएको, बुद्धिमत्तापूर्वक सबै काम गर्न सक्ने।
होइन, यो तपाईँको गीतले त भनि नै हाल्यो त्यो भनेर मैले भन्न खोजेको चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ अलिकति विकृतिपनका गीतहरू आइरहेको छ।
नै मैले हो, म विकृतिलाई जोड्दैछु यहाँनिर, तपाईँले मलाई बोल्नै दिनु भएन क्या होइन, मैले विकृतिलाई जोड्दैछु। अब यो गीत चाहिँ सन्देशमूलक पनि छ भनेर बुझाउन खोजेको। ह्यान्डसम त ह्यान्डसम, कस्तो ह्यान्डसम त भन्दाखेरि सबै कुराले विकृति जन्माउँदैन, विकृति सँगसँगै सुसंस्कृति पनि भित्र्याउन सकिन्छ, तर हेर्ने दृष्टिकोण कस्तो छ मान्छेको त्यसमा पनि भर पर्छ। यो गीतले चाहिँ एउटा चेतना पनि दिन्छ, ह्यान्डसम खोज्नुहोस् तर ज्यान मात्र ह्यान्डसम खोजेर हुँदैन, अनुहार मात्र ह्यान्डसम खोजेर हुँदैन, धन सम्पत्ति दौलतले मात्र केही हुँदैन, माया गर्ने चाहियो, कुरा बुझ्ने चाहियो, आफ्नो पेसा बुझ्ने चाहियो होइन। त्यसैले राम्रो खालको मन चाहिँ ह्यान्डसम भएको मान्छे रोज्नुहोस् है भनेर चाहिँ ल्याएको गीत हो। तर विकृति आयो भन्ने सवालमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, छन् धेरै तिजका गीत भनेर निकालिएका छन्, छोटा छोटा स्कर्ट लगाएर नचाहिएका गीतहरू पनि छन्, तिजको गीतमा गिटार प्रयोग गरेर ऱ्याप हानेका गीत पनि आएका छन्। तर शर्मिला चाहिँ त्यहाँसम्म गएको छैन।
ती गीतहरूलाई चाहिँ होइन, ती गीतहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भन्ने मेरो कुरा हो।
तर हामी कलाकारले नै सोच्नुपर्छ यो विषयमा। जस्तो हामी के गर्दैछौँ, तिज भनेको हाम्रो चाहिँ परापूर्वकालदेखि आएको संस्कृति हो, यो संस्कृतिको जगेर्ना गर्ने
झन् लोकदोहोरी भनेको त संस्कृति जोगाउने हो, त त्यसले चाहिँ झन् विकृति ल्याउँदा तपाईँ त्यस्ता कलाकारहरू, त्यस्ता गायकहरूलाई के भन्नुहुन्छ?
हो। उहाँहरूलाई सचेत हुनको लागि म आह्वान गर्छु, नेपाल अनि नेपाली संस्कृतिलाई चाहिँ जोगाइराख्न हुन र हाम्रो पुस्ताबाट अर्को पुस्तालाई पनि पुस्तान्तरण गर्न चाहिँ केही बाँकी राख्नुपर्छ है साथीहरू, यही भन्न चाहन्छु म।
अब अलिकति तपाईँको एउटा चाहिँ कलाकारिता के भन्छ यो गायक क्षेत्रमा चाहिँ तपाईँ कसरी सुरु गर्नुभयो, यो अलिकति तपाईँको ब्याकग्राउन्ड पनि हामीलाई के भनिदिनुहुन्छ कि?
म त सानैदेखि गाउँथेँ क्या गीत, सानोदेखि भनेको अब जब म
बाख्रा चराउँदैदेखि कि जानेपछि अलिकति बाख्रा चराउनुभन्दा छोडेपछि?
नै बाख्रा चराउँदादेखि, बाख्रा चराउन गइन्थ्यो, गाई चराउन गइन्थ्यो होइन, अनि घाँस गइन्थ्यो, वनपाखामा गइन्थ्यो। निकै विकट गाउँमा जन्मिएको जो चाहिँ एउटा चेली हुँ म पनि। त्यसरी जाँदाखेरि पुराना पुराना भाकाहरू जो पाण्डव सुनवार दाईको, अनि त्यसपछि हाम्रो चाहिँ कुमार बस्नेत दाजुको गीत होइन, मच्छेश्वर सापकोटाज्यूको गीत, यस्ता पुराना पुराना भाकाहरू, हाम्रो चाहिँ राम थापा दाईको गीत होइन, अनि हाम्रो चाहिँ तीर्थकुमारी दिदीहरूको गीत, मिरा राणा दिजूहरूको गीत, धेरै पुरानो गीत सुन्थेँ क्या मैले। अनि प्रायः मैले लोकगीत नै सुन्दो रहेछु, अनि लोकगीतमै दिल बस्यो। अनि वनपाखामा जाँदा त्यस्तै लोक भाकाहरू चल्ने, ठाडो भाका, असारे भाका हुन्छ नि, ती भाकाहरू धान रोप्न जाँदा गाउने, यस्तै यस्तै गरेर यो क्षेत्रमा प्रवेश गरियो। अनि मेरो बुवाले सिकाउनुहुन्थ्यो के मलाई गीत होइन। मेरो बुवा चाहिँ अति नै रौसी, साह्रै रमाइलो गर्नुपर्ने, जात्रा मात्रामा मादल बजाउने होइन, गीत गाउने, यो हातको औँला त पुरै फुट्थ्यो के उहाँको मादल बजाएर जात्रामा पुरै फुटाएर 4-5 दिन बिरामी हुने गरेर मादल ठोकेर रमाइलो गर्नुपर्ने, नाच्नुपर्ने, मारुनी बनेर नाच्नुपर्ने होइन, त्यो व्यापक थियो।
बुवाको।
अनि त्यसैबाट पनि अलिकति प्रभावित भएर म यो क्षेत्रमा आएँ। अब औपचारिक रूपमा चाहिँ भर्खर 7 वर्ष भयो।
भनेपछि तपाईँ बुवाबाट प्रेरित हुनुहुन्छ यो गीतको लागि, यो सङ्गीत क्षेत्रमा।
हो, मेरो बुवा अनि धेरै हुनुहुन्छ अग्रज कलाकारहरू, सबैको प्रेरणाबाट यहाँसम्म आएको हुँ।
तपाईँले सम्झिनु भएको छ त आफूले पहिलोपल्ट गाएको लोकदोहोरी गीत चाहिँ कुन थियो?
सम्झेछु।
प्लिज अलिकति।
पहिलोचोटि चाहिँ मैले स्कुल लेभलमा गएको थिएँ। स्कुल लेभलमा बिना माइक गाएको थिएँ। त्यो चाहिँ अरुण थापा दाजुको गीत थियो, जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि यो मन त्यसै मर्ने भयो, यो गाएको थिएँ बिना माइक चाहिँ। माइक समातेर कम्पिटिसनमै स्कुलमा फर्स्ट गाएको गीत मलाई एकदमै याद छ। त्यो गीतको चाहिँ छुट्टै कथा नै छ फेरि।
त्यो कथासहितको एउटा भाका जाओस् भनिदिनुहोस्।
त्यसमा के थियो भने त्यो चाहिँ सिमसिम पानीमा घरैमा सौता छ माइतै सानीमा, यो भाका थियो। अनि कम्पिटिसन चलिरहेको थियो, सबैले गाउनुभयो, मैले पनि गाएँ। उमेरमा म सबैभन्दा सानो थिएँ त्यहाँ गाउने, 40-50 वर्षको बुढी आमाहरूदेखि हामी सबैले गाएका थियौँ। अनि अलिकति चाहिँ चेलीको मर्म समावेश भयो गीत गाउनुपर्छ भन्ने कुरा आयो। अनि मलाई त्यो गीत साह्रै मनपर्ने, अनि मैले त्यो गीत गाएँ। अनि गाउँदै गर्दा रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मच्छेश्वर सापकोटा लगायत अरू पनि जजहरू निर्णायकहरू त्यहाँ हुनुहुन्थ्यो। अनि कम्पिटिसनमा भाग लिँदा लिँदा मैले गीत गाएँ। गीत गाउँदा गाउँदै मैले 4 टुक्का गाएँ। अनि अन्तिम टुक्कामा चाहिँ म गीत गाउँदै एकदमै धेरै रोएछु के, माइक स्ट्यान्ड समाती समाती पुरै चिचाइ चिचाइ रोएछु होइन। रोइसकेपछि अनि मलाई यस्तो राम्रो मान्छे भोलि पर्सि ठुलो कलाकार बन्नुपर्छ, रोएर हुन्छ भनेर मलाई त्यो मेरो निर्णायक जो रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक आदरणीय हुनुहुन्छ मच्छेश्वर सापकोटाज्यू, उहाँले काखमा लिएर मलाई भोलि पर्सि ठुलो कलाकार बन्नुपर्छ, यसरी रोएर त कलाकार हुन्न भन्नुभएको थियो। त्यही रोएको कारणले चाहिँ म ठट भएँ क्या।
त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ मलाई एकदमै याद छ, म एक टुक्रा सुनाउँछु।
हजुर।
सिरी सिरी सितारे डोरीलाई जन्म नदेऊ, भगवान छोरीलाई सिमसिम पानीमा, सिमसिम पानीमा हो घरैमा सौता छ माइतै सानीमा, यस्तो थियो कि। अनि यो गीत गाउँदा गाउँदै मैले मेरो एउटा साथीको चाहिँ भर्खरै केही समय अगाडि त्यो जुन कम्पिटिसन भएको थियो त्यो बेलामा भर्खरै केही समय अगाडि आमा बित्नु भएको थियो। अनि आमा बितेको त्यस्तै 4-5 महिनापछि उसको बुवाले अर्को आमा ल्याउनु भयो। अनि यति धेरै उनीहरूलाई पीडा दिन्थ्यो, त्यो पीडा सम्झेछु कि गाउँदा गाउँदै। अनि सिरी सिरी सितारे डोरीलाई जन्म नदेऊ भगवान् छोरीलाई भनेर म चाहिँ एकदम बरबर आँसु झारेर त्यो दृश्य सम्झेर रोएँ क्या। त्यो जो मेरो साथी ललिता थियो, ललिता भन्नेको मम्मी चाहिँ एक्सपायर हुनुभएको थियो कि, त्यो सम्झेर अहिलेसम्म पनि एकदम चित्त दुख्छ के।
हामीले एउटा फन टकलाई फेरि त्यो दुखित कुरातिर गयौँ भने सायद हामी पनि भावुक बन्छौँ होला। अलिकति फन बनाउन चाहन्छु यो कार्यक्रमलाई त हामीलाई। तपाईँ नेपालको कन्टेक्स्टमा चाहिँ कल्पना गरौँ, एक दिनको लागि आफू परिवर्तन हुन चाहनुभयो भने, तपाईँ शर्मिला श्रेष्ठ परिवर्तन हुन चाहनुभयो भने तपाईँ शेरबहादुर देउवा बन्नुहुन्छ कि आर्जु देउवा बन्नुहुन्छ?
म त शर्मिला श्रेष्ठै बन्छु।
होइन, एउटा मान्छेको एउटा चाहना हुन्छ आफ्नो लेभलभन्दा अलिकति हातको। अहिलेको मैले सोधिरहेको कुरा चाहिँ के हो भन्दा नामभन्दा पनि मैले प्रधानमन्त्री नेपालको वर्तमान प्रधानमन्त्रीको बारेमा सोधिरहेको छु। तपाईँ अहिलेको नेपालको प्रधानमन्त्री बन्न चाहनुहुन्छ कि उसको श्रीमती बन्न चाहनुहुन्छ भन्ने कुरा म सोधिरहेको छु।
शर्मिला श्रेष्ठ नै बन्छु।
भनेपछि तपाईँहरू ती व्यक्तिभन्दा पनि आफूमा बढी विश्वास हुनुहुन्छ।
पक्कै पनि आफूले आफूलाई विश्वास गरेको छु र त यहाँसम्म छु नि।
यो शर्मिला श्रेष्ठभित्र चाहिँ एउटा अन्य प्रतिभा पनि लुकेको जस्तो मलाई लाग्छ। तर यो भन्नुभन्दा पनि अर्को कुरा चाहिँ के हो भन्दा हरेक मान्छेसँग एउटा न एउटा कुरा चाहिँ गोप्यता हुन्छ क्या, मान्छेको ट्यालेन्सी लुकेको हुन्छ। तपाईँको त्यस्तै अन्य ट्यालेन्सीहरू केही लुकेको जस्तो लाग्छ दर्शकले आजसम्म थाहा नपाएको कुराहरू?
ट्यालेन्ट त धेरै छ है, तर भनौँ कि नभनौँ भयो क्या।
भन्न मिल्ने भन्नुहोस् न।
अब दर्शकले थाहा नपाएको कुरा चाहिँ मेरो ट्यालेन्ट होइन। म एकदमै जति धेरै दुःख पर्दा पनि हाँस्न सक्छु, त्यो एउटा मेरो एकदमै स्ट्रङ ट्यालेन्ट, त्यो प्रायः सितिमितिले सक्दैन होइन, त्यो एउटा ट्यालेन्ट छ।
ठुलो ट्यालेन्ट हजुर।
अनि अर्को एउटा पनि ट्यालेन्ट छ के, अर्को ट्यालेन्ट चाहिँ के थाहा छ, म सुरुवातमा चाहिँ अभिनय क्षेत्रमा थिएँ के, कलाकारिताको अभिनय क्षेत्रमा मैले जीवनको लगभग 7-8 वर्ष चाहिँ सडक नाटक गरेर, स्टेज ड्रामा गरेर बिताएको थिएँ।
भन्नु त।
त्यो एउटा चाहिँ दर्शकले थाहा नपाएको कुरा, शर्मिला चाहिँ लोकदोहोरी गायिका हो भन्ने मात्र बुझिरहनु भएको छ। म चाहिँ ड्रामा गर्थेँ पहिले सुरुवातमा।
भनेपछि आज हामीले तपाईँको अभिनय पनि हेर्न पाउने भयौँ। प्लिज एउटा केही
ए हजुरले यति भूमिका बाँध्नु भएको यसको लागि?
यसको लागि प्लिज
मैले अभिनय देखाउनु पर्ने भयो तपाईँलाई, देखाउनु पर्ने हो
गर्नुहोस् न, देखाउने भन्दा नि गर्नुहोस्, म हेर्छु।
साँच्ची? तपाईँले मात्र होइन, तमाम आदरणीय लोकपारखी मनहरूले पनि हेर्ने हुनुहुन्छ होइन?
यस प्लिज।
मैले चाहिँ ड्रामामा जहिले पनि मलाई चाहिँ एउटा रोल पर्थ्यो, एकदमै दुखी बुहारी, जसलाई चाहिँ लोग्नेले पनि जाँड खाएर कुट्ने, सासू ससुराले पनि कुट्ने, नन्दा आमाजुले पनि हेप्ने, त्यो खाले बुहारीको रोल होइन, त्यो खाले रोल पर्थ्यो। त्यो सानो टुक्रा म सुनाउन चाहन्छु यतिखेर, जसको चाहिँ हुन त कथाभित्र कथै कथा हुन्छ होइन।
प्लिज। हजुर, कतैभित्र हुन्छ।
यो ड्रामामा पनि मैले रुँदाखेरि चाहिँ सुर्खेत जिल्लामा सबैको रुवाबासी चलेको थियो। यो एउटा सानो टुक्रा सुनाउँछु होइन।
प्लिज।
आमा आमा, कति धनी घरमा छोरी दिएँ भन्नुहुन्थ्यो आमा, तर कस्तो घरमा दिनुभएको, न मैले खान पाउँछु न एक जोड लुगा लाउन पाउँछु आमा। कस्तो गरेर हुर्काउनु भएको आमा तपाईँले मलाई। तर आज मैले साह्रै दुःख पाएँ आमा। जहिले पनि जाँड खाएर पिट्नुहुन्छ उहाँले, तर भन्ने ठाउँ कहीँ छैन। कहाँ गएर भन्ने होला मैले, कसलाई भन्ने होला? बाबा तपाईँ कहाँ हुनुहुन्छ, मलाई लिन आउनुहोस्। नन्दले पनि त्यत्तिकै हेप्ने, कति राम्रो पढेको खानदानी घरमा भनेर दिएर साह्रै दुःख पाएँ। जन्मिएको बच्चाहरू पनि सबै यस्तै गरेर खेर गए। कति धेरै दुःख पाइसकेँ, यो शरीर सबै थङथिलो भएर बिग्रिसक्यो मेरो। यस्तै अभिनयहरू।
तपाईँले एकदमै भावुक बनाउनु भयो, सायद दर्शकहरू पनि भावुक भइराख्नु भएको छ होला। तपाईँले अर्को जिम्मेवारी फेरि पाउनु भएको छ, तपाईँले दर्शक र हामीलाई फेरि हँसाउनु पर्नेछ।
अब जीवन यस्तै हो, कहिले हाँसिन्छ कहिले रोइन्छ।
तपाईँले अघि पक्कै पनि भन्नुभयो म जति दुखी छु त्योभन्दा बढी म खुसी हुन्छु भन्ने हो। तपाईँले यति भावुक एउटा चाहिँ तपाईँले अभिनय गरिराख्दाखेरि तपाईँले फेरि हँसाउनु पर्ने हुन्छ। तपाईँको क्षमता हामी फेरि त्यो हँसाउनेको क्षमता फेरि एकपल्ट हेर्न चाहन्छौँ।
अब
रुवाउनुभन्दा हँसाउन सजिलो कि रुनु सजिलो?
यस्तो हुन्छ, कस्तो हुन्छ भने यो कथावस्तुमा गइसकेपछि चाहिँ अलिकति मनदेखि फिलिङ्स आउँछ होइन। त्यो स्टोरी सबै सम्झिएर फिलिङ्स आइसकेपछि चाहिँ मनमा धेरै पीडा हुन्छ। मेरो मात्र होइन, लाखौँ लाख नेपाली चेलीबेटीहरूको समस्या हो नि त यो होइन। यो चेलीको मर्म, चेलीको व्यथा भन्ने नाटकभित्र समावेश भएको यो एउटा डायलग हो, एक सिन हो होइन। यो सिन सम्झेपछि चाहिँ अलि धेरै नै पीडा हुन्छ। हँसाउन त मैले स्टेजमा सधैँ हँसाउने नै गर्छु।
प्लिज यसलाई बिर्साउनको लागि पनि तपाईँले केही एउटा चाहिँ टुक्का गरेर हामीलाई हँसाइदिनु पर्ने हुन्छ।
राजबाबु हँसाउने त भन्नु, कसरी हँसाउने, यत्रो 30 वर्ष उमेर भइसक्यो, अहिलेसम्म विवाह छैन, कति हाँस्नु होइन। अब कहिलेकाहीँ लाग्छ राज हमालको कोमल ओलीको बिँडो थाम्छु कि भनेर, फेरि यसो हेर्छु मन त 16 वर्ष नै छ नि जस्तो लाग्छ के, यसो नागरिकता हेर 30 वर्ष कटिसक्यो। तनाव हुने कति कुरा गर्नु।
यसपालि तपाईँले तिजमा त बन्नु नै भएको छ ह्यान्डसम बोय, सायद त्यो गीतले तपाईँलाई यो 30 वर्ष कट्नु दिँदैन होला सायद।
हेरौँ अब के हुन्छ। शिवशङ्करलाई धेरै पुकारेको छु यसरी।
हामी एकदमै अलिक भावुक भइरहेछौँ तपाईँले चाहिँ त्यो एउटा फिल्म। म अलिकति तपाईँलाई आगामी दिनहरूको योजना चाहिँ के छ?
आगामी दिनहरूमा नेपाली साङ्गीतिक क्षेत्रमै, नेपाली कलाकारिता क्षेत्रमै जीवन बिताउने योजनासहित मैले भएको सरकारी जागिर पनि छोडेर निरन्तर यसैमा लागिरहेको छु। म कलाकारितामै रहन्छु।
अलिकति सरकारी जागिरको कुरा निकालिहाल्नुभयो, तपाईँ केमा इन्भल्भमेन्ट हुन्थ्यो पहिला?
मैले चाहिँ 5 वर्ष सरकारी स्कुलमा पढाउने काम गरेँ, शिक्षण पेसामा आबद्ध भएँ। र मैले जब स्टेजहरू पाउन थालेँ अनि छोडिदिएँ मैले। त्यो अलिकति मनमा चाहिँ सेटिस्फ्याक्सन भएन मलाई। कस्तो भयो भने आत्मसन्तुष्टि नभएपछि गाह्रो हुने रहेछ। पढाउन गयो अनि जब स्टेज कार्यक्रम पर्छ म चाहिँ जान्थेँ, स्टेजमा गीत गाउन जान्थेँ। जब स्टेजमा गीत गाउन गयो, माइक समात्यो, मनमा कस्तो फिलिङ्स आउने भने हरे शिव म कस्तो पापी, थुक्क मलाई त्यत्रो बच्चाहरूको, त्यत्रो 200-300 जना बच्चाहरूको नाममा तलब खाने म शर्मिला श्रेष्ठ यसरी स्टेजमा दुनियाँलाई चाहिँ नि रमाइलो दिनको लागि होइन म नाचेर हिँड्ने, गाएर हिँड्ने, यो अलिकति भएन। त्यो बच्चाहरूको आत्माले सराप छ मलाई, त्यसरी मैले तलब खानुहुन्न। त्यो मात्र फिलिङ्स धेरै बारम्बार आयो। त्यो धेरैचोटि आइसकेपछि अनि मैले ल यो भएन भनेर अनि ठ्याक्कै छोडिदिएँ जागिर।
दर्शकलाई हामी अन्त्यतिर आउँछौँ, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई तमाम आदरणीय लोकपारखी मन कलाकारितालाई माया गर्ने, कलाकारलाई माया गर्नुहुने मन मुटुहरूलाई चाहिँ म शर्मिला श्रेष्ठको तर्फबाट नेपाली कलाकारिता, नेपाली साङ्गीतिक क्षेत्रलाई माया गरिदिनुहोस्। तपाईँले जति माया गर्नुभएको छ, विज्ञान र प्रविधिको विकास सँगसँगै यो क्षेत्रमा अलिकति चुनौती पनि थपिएको छ, अलिकति भन्दा पनि भाँडभैलो नै छ। गीत बेचेर जो घर बनाउने कलाकारहरू जो साँच्ची हुनुहुन्छ उहाँहरूको जस्तो अब माहौल छैन। अहिले त युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ होइन, धेरै गाह्रो भइसकेको छ। तर पनि युट्युबमा राखेका गीतहरूलाई सुनिदिनुहोस्, टेलिभिजनमा हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, आयोजकहरूलाई पनि कार्यक्रम गरिदिनुहोस्, भव्य सभ्य बनाइदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। र सँगसँगै अन्त्यमा आइसक्यौँ है हामी, धेरै कुरा भन्न मन थियो, कार्यक्रम हामी अन्त्यमा आइसकेका रहेछौँ।
अन्तिममा आइसक्यौँ।
यो अन्त्यमा आउँदा आउँदै मैले चाहिँ यतिखेर सबै जो हामीलाई हेरिरहनु भएको छ तमाम आदरणीय लोकपारखी मनमुटुहरूलाई शर्मिलाको तर्फबाट हार्दिक धन्यवाद। अगाडि अगाडि जसरी माया गर्नुभएको थियो, यसपालि एउटा ह्यान्डसम पोइ तिजको कोसेली बजारमा ल्याएको छु, यसलाई पनि माया गरिदिनुहोस्, म यही भन्न चाहन्छु। र तपाईँ राज कार्कीज्यू अनि सँगसँगै केटिएम खबर.com र सँगसँगै क्यामेरामा हाम्रो शब्दित गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष आभार प्रकट गर्दै सम्पूर्ण केटिएम खबर.com युनिटलाई नै म शर्मिला श्रेष्ठको तर्फबाट मेरो मनमा लागेका दुई चार कुरा भन्ने अवसर दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु।
शब्दित गुरुङजी,
मैले भगवान रूपी फेरि पनि मेरो आम दर्शक तथा श्रोतालाई नमस्कार भन्दै लस्सो फ्याफुल्ला जोजोलोपा झोर्ले तसिधले बामस्ते साइनो अनुसार सबैलाई नमस्कार गर्न चाहेँ। यति हो।
समय र संवादको लागि धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद राज सर, यहाँलाई पनि।